नमस्कार। र आज विशेष सिलगढीको यो डागापुर श्रमिक भवनमा दार्जिलिङको सिंगताम चिया बगान जो विगत 3 महिना अगाडिदेखि बन्द अवस्थामा छ र यो बगान विषय लिएर यहाँ एडिसनल कमिसनर अर्थात् डिएलसी साहब एलसीको उपस्थितिमा एउटा सभा डाकिएको थियो र सो सभामा मालिक सिंगताम टी गार्डनका मालिक मोहन चिडियामार्ग उपस्थित नभएर उहाँले 3 जना म्यानेजरहरूलाई उहाँको रिप्रेजेन्टेटिभको रूपमा पठाउनु भएको थियो। त्यसले गर्दामा आजको मिटिङमा केही हुन सकेन, अर्थात् मालिकले चाहिँ उसको कतिवटा बगान खोल्नुको लागि कतिवटा कन्डिसनहरू लिएर पहिला खोल्दाखेरि खर्च तलब दिने अनि बोनस 8.33 मात्र दिने त्यो मार्च अप्रिलको टाइममा, अनि अरू मतलब 45देखि उकालो उमेर पुग्नेहरूलाई चाहिँ भिआरएस गरेर राख्ने, यो कतिवटा कन्डिसन राख्ने। त्यसमा चाहिँ टोटल युनियनहरूले त्यसलाई टोटल खारेज गरिदियो। र युनियनहरूको भन्ने चाहिँ के छ भने भर्खरै मात्र सरकारले एउटा सर्कुलर बन्द एबन्डन टी गार्डन अनि 3 महिनासम्म बन्द भएको गार्डनहरूलाई लिएर अनि जुन त्यो बागानहरू खोल्दाखेरि 3 महिना अगुवाई त्यो डिपोजिट त्यो गर्नुपर्ने त्यो कतिवटा त्यसको सर्कुलर निस्केछ। त्यसकै आधारमा सर जुनै पनि मालिक, चाहे पुरानो मालिक आओस्, यो 3 महिनाभन्दा बेसी भइसकेको छ र चाहे पुरानो मालिक आओस् या नयाँ मालिक आओस्, त्यो जति पनि 3 महिनाको जति डिपोजिट गर्नुपर्ने त्यो कानुनी प्रक्रिया अनुसार डिपोजिट गर्नु, त्यो डिपोजिट गरेर खोल्छ भने हामी खोल्नुपर्छ, बाँकी हामी कुनै पनि कन्डिसन माग्दैनौँ भनेर आजको मिटिङ त्यतिमै समाप्त भयो। अर्को कुरा चाहिँ के हो भने आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट फेरि हामी एडिसनल लेबर कमिसनरसँग भेट गऱ्यौँ र भेट गर्नु औचित्य चाहिँ के थियो भने अहिले दार्जिलिङ पहाडमा विशेष गरी यो बोनसहरूको विषय लिएर भयो, जहिले तहिले तमासा गर्ने अनि पटक पटक श्रमिकहरूलाई दुःख दिने कामहरू भइरहेछ। र यस सम्पर्कमा हाम्रो युनियनको पक्षबाट हामी सधैँ सरकारलाई त्यो अर्जी चढाइरहेका छौँ कि झट्टै सम्पूर्ण चिया बगानहरूमा मिनिमम वेज लागू गर्नुपर्छ भनेर। अनि यो मिनिमम वेजको निम्ति सरकारले अगुवै एउटा मिनिमम वेज एडभाइजरी कमिटी बनाएको छ 2014मा। त्यहाँदेखि पटक पटक 18-19 पल्ट मिटिङ भएर पनि त्यो मिनिमम वेज अहिलेसम्म लागू हुन सकेको छैन। र पहाडको दार्जिलिङको जति पनि 87वटा चिया बगानबाट अथवा पहाडबाट खालि यो मिनिमम वेज एडभाइजरी कमिटीमा खालि एउटै युनियनको एकैजना मात्र सदस्य त्यसमा भएको हुनाले र हामीले अगुवै लेबर डिपार्टमेन्टसँग पत्राचार गरिसकेका थियौँ कि पहाडमा 87वटा गार्डनबाट एउटै मात्रै मेम्बर्स त्यो मिनिमम वेज एडभाइजरी कमिटीमा किन, र हाम्रो युनियन पनि रेजिस्टर्ड युनियन भएको हुनाले हाम्रो युनियनको पनि प्रतिनिधि त्यो मिनिमम वेज एडभाइजरी कमिटीमा हुनुपर्छ भनेर हामीले दुई तिनपल्ट पटक पटक चिठीहरू पत्राचार गरिसके पश्चात हामीले 5 तारिक नोभेम्बरको दिन पनि हामी कलकत्ता गएर हामीले लेबर डिपार्टमेन्टको कमिसनर जावेद अख्तर साहबलाई फेरि एउटा अर्जी चढाएको थियौँ र यो कलकत्तामा। अनि उहाँसँग वार्ता गर्दाखेरि उहाँले जति पनि डकुमेन्ट्सहरू छ तपाईँहरूको सबै पुरा गरेर तपाईँहरू एडिसनल कमिसनरको माध्यमबाट पठाउनुहोस् भनेर जुन उहाँले हामीलाई वचन दिनुभएको थियो, त्यसैको आधारमा हामीले फेरि आज एडिसनल लेबर कमिसनर दत्त साहेबसँग भेटघाट गरेर यो फेरि हामीले पत्र उहाँलाई सुम्पिएका छौँ र उहाँले यसको कानुनी अनुसार उहाँको नियम अनुसार म यसलाई अगाडि बढाइदिनेछु भनेर वचन दिनुभएको छ। धन्यवाद।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosop, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।